आजभन्दा 15-16 वर्ष पहिला नेपाली लोक साङ्गीतिक क्षेत्रमा लोकप्रिय गायक गायिका पुरुषोत्तम न्यौपाने र बिमा कुमारी दुराको आवाजमा घामजस्तो चम्किलो जुन हुँदैन लोकदोहोरी गीत बजारमा प्रस्तुत भयो। लोकप्रिय सर्जक डाक्टर शिव सुवेदीको शब्द सङ्गीतको उक्त गीत अत्यन्तै लोकप्रिय बन्यो, अझ भनौँ कालजयी बन्न सफल बन्यो। उक्त गीत यति बेला फेरि रि-रेकर्ड भएर बजारमा आउने जानकारी प्राप्त भएको छ। वर्तमान समयका अत्यन्तै लोकप्रिय गायक गायिका कुशल बिलबासे र सुनिता बुढा छेत्रीको आवाजमा उक्त गीत फेरि रेकर्ड भएर बजारमा आउने जानकारी प्राप्त भएको हो। गीतमा गीतका गायक गायिका अनि गीतको म्युजिकको भिडियोमा सबै फरक कलाकार समावेश भएर गीत बजारमा प्रस्तुत हुने जानकारी प्राप्त भएको छ। गीतका शब्द सङ्गीतकार लोकप्रिय डाक्टर शिव सुवेदी र गायिका सुनिता बुढा छेत्रीले गीत बजारमा आउने जानकारी दिँदै गीतको कभर सार्वजनिक गरेका छन्। कालजयी बन्न सफल भइसकेको उक्त गीत फेरि फरक गायक गायिकाले रेकर्ड गरेर बजारमा आउने भएपछि दर्शकहरूले निकै चासो दिएर गीत पर्खिरहेका छन्। गीत मालाश्री रेकर्डिङ स्टुडियोमा रेकर्ड भएको जानकारी प्राप्त भएको छ भने गीतको एरेन्ज विनोद बाजुरालीले गरेका छन्। गीतको भिडियो पनि अत्यन्तै राम्रो बनेर बजारमा आउँदैछ भन्ने खबर प्राप्त भएको छ। गीतको भिडियोमा सनम कठायत र सरिता ढुङ्गानाको अभिनय देख्न पाइने भएको छ। कालजयी बन्न सफल लोकदोहोरी गीत घामजस्तो चम्किलो जुन हुँदैन फेरि रेकर्ड भएर बजारमा आउँदा पक्कै पनि गीतले नयाँपन बोकेर प्रस्तुत हुनेछ, दर्शकहरूलाई झनै मिठो महसुस गराउनेछ भन्ने आशा हामीले गरेका छौँ। हाम्रो आशा जस्तै गीत छ या छैन त्यो भने गीत बजारमा प्रस्तुत भएपछि मात्रै थाहा हुनेछ, तर हामीले आशा गर्नुपर्दछ। दर्शकवृन्द, तपाईँको साथमा यो छोटो मिठो जानकारी प्रस्तुत गरेको छु। जानकारी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँको साथबाट अहिले छुट्टिन्छु। नमस्ते, जय गीत, जय सङ्गीत।